गर्यो भनेर म चाहिँ मेडिसन खाएर मर्ने मान्छे होइन के। झन् गरेर खान्छु, देखाएर खान्छु, बरु म भिखै मागेर खान्छु, तर म हाँसेर खान्छु, बुझ्यौ नि? म दुःखी भएँ भनेर म कहिले पनि म तिमीहरू सामु आउँदिनँ के बहिनीहरू। त्यही भएर त्यस्तो कमेन्ट नगर ल। Thank you, मेरो बोली मिठो लाग्छ भने म त यस्तै हो। म कुनै त्यस्तो पैसामा माया गर्नेलाई के थाहा साँचो माया। त्यही त मैले मेरो आफ्नो आफ्नो कहानी भनौँ न, अरूको कहानी किन भन्नु पर्यो। मेरो पुचेको बाउसँग मैले डिभोर्स गर्ने बेला मैले 1 रुपियाँ पनि नलिकन डिभोर्स गरेको, बुझ्यौ नि? किन थाहा छ? त्यसको पनि रिजन छ नि त। मेरो त बाबु छ नि त, मेरो त छोरा छ नि त। छोराको लागि मैले चाहिँ लिनुहुन्न भनेर मैले 1 रुपियाँ नलिकन लिएको, नलिकन मैले डिभोर्स गरेको। त्यसको जस्टिफाई दिनुपर्छ भन्ने जरुरी छैन, मैले पेपर देखाउनुपर्छ भन्ने जरुरी छैन, तर मैले ल्याएको होइन, बुझ्यौ नि दिदीबहिनीहरू? किनकि मेरो पुच्चे छ नि त, मेरो पुच्चेले खान्छ नि त पछि त, बुझ्नुभयो नि? म त्यस्तो खालको मान्छे हो। भोलि म किन भन्दाखेरि हाम्रो अझै पनि बोल्छौँ, हामी कुरा गर्छौँ पुच्चेको बाउसँग, बाबुको बारेमा हामी बोल्छौँ, ऊ पनि मेरो बाबुको बारेमा बोल्छु, म पनि मेरो बाबुको बारेमा, किनकि मैले त बाटो राखेको छु नि त। मैले त नराम्रो भएर म पोको बोकेर हिँडेर यताउता गरेर दुनियाँ केटा खेलाएर म हिँडेँ कि होइन नि त। हामी त राम्रै सम्बन्ध, उसले अर्को बिहा गर्यो, मैले डिभोर्स गरेँ, बस त्यति हो है। तर मैले चाहिँ त्यो 1 रुपियाँ पनि लिएर गरेको होइन क्या, त्यस्तो खालको मान्छे हो म। किनभने मेरो बाबु छ नि त, भोलि मैले बाबुको लागि केही भयो भने त मैले फेरि उसँग बोल्ने वातावरण चाहियो नि त, होइन र? म त बोल्छु, म अझै पनि बोल्छु, आजका मितिसम्म पनि बोल्छु के म, किनकि मैले त बाटो राखेर आएको छु नि त उहाँलाईसँग त। मैले उहाँसँग त केही नराम्रो बोलेर म उहाँसँग ए लुछाचुँडी गरेर मुद्दा मामलो फाटफुट गरेर म बोलेको, हामी त्यसरी छुटेको होइनौँ के दिदीबहिनीहरू। हाम्रो कहानी छुट्टै छ। उहाँले पनि मेरो लाइभ हेर्नुहुन्छ, म पनि उहाँको लाइभमा गएर हेर्छु। सम्बन्ध हाम्रो राम्रै छ कि, त्यस्तो सम्बन्ध वातावरण होस् भनेर। म त्यस्तो खालको मान्छे कसरी म काठमाडौँ गएर त्यस्तो भएँ के म आफूलाई थाहा छैन, त्यस्तो खालको मान्छे हो क्या म, बुझ्नुभयो नि? समयले कस्तो पछार्दो रहेछ क्या जातिहरू। त्यही भएर चाहिँ अलिकति मान्छे बुद्धि बेलैमा बुद्धि आएन भने चाहिँ दुःख पाउँछन् भन्थे, हो रहेछ कि क्या हो क्या साथीहरू। तपाईँ हिम्मत र साहसी महिला हो क्या मिना दिजु, दुनियाँले जेसुकै भनोस् बालै फर। त्यो त मलाई भने नि, मलाई दुनियाँले के भन्छ भन्नेमा म जाँदिनँ के परान। मलाई मेरो आफूले माया गर्ने मान्छेले मलाई के भन्छ, मेरो बाउआमाले के भन्छ, इभन मेरो मामाइजूले बसेर मामाइजूले के भन्छ भन्ने कुरा सोचमा जान्छु म। त्यो बाहिरी दुनियाँ जान्न कि, गेट बाहिर गइसके पछाडि चाहिँ मलाई दुनियाँले के भन्छ भन्ने सोचमा म जाँदिनँ। त्यस्तो खालको मान्छे हो क्या म। मिने ओ श्रीमानजी नमस्कार, सन्चै हुनुहुन्छ? समयको खेल हो, समयको खेल हो, त्यो त हो। समयले जसलाई नि पछार्छ, कसैको देखिन्छ त्यो पछारेको है। सुन्नु है, कसैको समयले जसलाई नि पछार्ने हो, जसलाई नि पछार्छ, एकचोटि एकचोटि त मजाले पछार्छ कि। त्यो पछारेको मेरो त देखियो नि त, मेरो देखियो, अरूको देखिएन। म देखाउनेमा परेँ, अब कोही दिदी बहिनीहरू देखाउनु हुन्न, लुकाएर भित्रभित्र पिल्साइराख्नुहुन्छ, तर म चाहिँ त्यो परिनँ नि त, म चाहिँ देखाउनेमा परेछु क्या। त्यही भएर मैले दुनियाँले मलाई अब जबै जबै दिदी बहिनीहरू देख्नुहुन्छ नि त म कस्तो के छु भनेर, म आफैले चाहिँ एनाउन्स भनेको भएर चाहिँ अनि तपाईँहरूले त्यही देख्ने बाटो भएको न त कति दिदी बहिनीको भित्रभित्र के के छ के के छ नि कोतालो जाने नि हो किन भनौँ न। बाबुको बाउको अर्को बुढी होला नि छ, उसको उनीहरूको फ्यामिली छुट्टै अर्कै छुट्टै छ, उनीहरूको फ्यामिली सबै छन्। Thank you so much Babita sister, उहाँहरूको family thank you so much है बबिता सिस्टर। मैले बर्थडे विस गरेको रहेछ, मलाई फेसबुकमा पनि गरेको रहेछ, अनि त्यसपछि टिकटक पनि गरेको रहेछ। Thank you so much है, यति धेरै माया साथ सपोर्ट चाहिँ सधैँभरि दिइराख्नु। यदि मैले गल्ती गरेको रहेछु भने पनि दिदी तपाईँले यस्तो गल्ती गर्नुभएको छ भनेर मलाई इनबक्स मेरो खुल्ला छ, त्यहाँ मेसेज गर्न सक्नुहुन्छ होइन। अनि के अरे Babita sister thank you so much. टिकटकमा मैले तानेर पनि मैले कतिपय दिदीबहिनीहरूको मैले अहिले फेरि मलाई एउटा के भन्छ मेरो त्यो जुन त्यो गीतमा के मलाई भिडियो बनाइदिनु भएको छ, हस् हुन्छ अरे अँ। अनि के अरे भिडियो बनाउनु भयो नि जसले पनि मेरो मेन्सन गर्नुभएको छ उहाँलाई एकदम मुरी मुरी धन्यवाद है। मैले भिडियो बनाउनु पाएन, म भिडियो बनाउँछु। अब हुन त हो, मैले यो गीतमा पहिला मैले कति यो 2 वर्ष अगाडि मैले यो गीतमा अति नै बनाउँथेँ के, अति नै बनाउँथेँ, मलाई मनपर्छ अझै पनि त्यो सेन्टी गीतहरू चाहिँ एकदम मनपर्छ क्या मलाई। अनि त्यो गीतमा मैले बनाएको भएर अहिले मलाई सबैजना दिदीबहिनीहरूले त्यो गीत गाउँदाखेरि आउँदाखेरि सुन्दाखेरि मलाई मिना बानियाको याद आउँछ भनेर बनाउनुहुन्छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। यसरी नै साथ सपोर्ट माया दिइराख्नु। तपाईँहरूकै यति साथ सहयोगले नै म आज अघि बढेको छु र यहाँभन्दा पनि मलाई अझै अघि बढाउनुहोस्, तपाईँहरूकै हातमा छ है। त्यही भएर चाहिँ म चाहिँ यो नराम्रो कमेन्ट गर्ने दिदीबहिनीहरूलाई पनि प्याच्च भनौँ जस्तो पनि लाग्दैन। उहाँहरूको बुद्धि उहाँहरूको दिमागले जे भ्यायो त्यही नै हो है, त्यस्तो लाग्छ क्या मलाई चाहिँ आजकल चाहिँ। मलाई फेरि अचेल मलाई रिस पटक्कै उठ्दैन साथीहरू, बरु म रिस उठ्नुको सट्टा बरु उनीहरूले करेला दिँदैन, आफू चाहिँ बरु मिठोले दिउँ न त, किन त्यो नराम्रो उनीहरूले नमिठो दिएपछि मैले पनि किन नमिठोले दिउँ। धेरै मिस गर्छु दिदी हो र, thank you so much बहिनी पविता। मैले पनि तिमीलाई धेरै मिस गर्छु नि, तर एउटा कारणले मिस गर्छु तिमीलाई फेरि मैले, थाहा छ तिम्रो एउटा पोइन्टले, त्यो पोइन्ट म तिमीलाई मेसेन्जरमा भनौँला होइन, तिमीले यति बेला मलाई एउटा पोइन्टले चाहिँ एकदम मन भिजाएकी छौ कि। तुषा सिसले पनि भन्नुभएको थियो, त नि तुषा सिसले बनाउनु भयो त्यो भिडियो मलाई सम्झिएर। त्यस पछाडि चाहिँ धेरै दिदीबहिनीहरूले बनाइदिनु भयो क्या यो गीतमा। अनि त्यस पछाडि चाहिँ मलाई पनि यस्तो गीतहरू फेरि भाग्य नभएपछि जसरी नै छुट्नुपर्छ दिदी, त्यो त हो, त्यो त हो, त्यो त हो सिस्टर। यस्तो माथिबाटै बनाएर आएको जोडी हुन्छ अरे के सिस्टर, बुझ्यौ नि। मैले के भन्छ भने मेरो पनि भाग्यमा थिएन भन्नु पर्यो, अब उहाँहरूको पनि भाग्यमा थिएन भन्नु पर्यो होइन। त्यो चाहिँ माथिबाटै नै उपरवालाले नै बनाउनुहुन्छ अरे के जोडी चाहिँ, तँलाई यति यति यति, तँलाई यति दिन भोग्नै पर्छ, यो दिन चाहिँ तैँले चाहिँ दुःख पाउनै पर्छ, यो दिनपछि त्यो दुःखपछि सुखका दिन आउँछ, तैँले चाहिँ सही मान्छे गलत मान्छे के हो भनेको तैँले चाहिँ मान्छेबाट थाहा पाउँछस् भन्ने चाहिँ सबै उपरवालाले नै हुँदो रहेछ के। त्यही भएर पनि होला जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ के। अहिले चाहिँ मेरो मनमा लाग्छ हो मैले त्यही मान्छेसँग त गरेँ, कति मान्छेसँग मैले झगडा गरेँ, कति मान्छेसँग मैले अब मन मुटाव पनि भयो होला, मेरो लागि पनि मनमुटाव भयो होला होइन। त्यही भएर चाहिँ आजकल मलाई के लाग्छ भन्दाखेरि चाहिँ जे जे गरे पनि जसो गरे पनि के अरे राम्रो मान्छेको सङ्गत गऱ्यो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अहिले बल्ल फिल हुन्छ। मेरो छ तँ चिसो नखाइदियोस्।
चिसो बनाएर खाएको अलिक कडा भयो।
ओइ तैँले हिजो चाहिँ त्यो जुस चाहिँ फालिस कि लिएर आइस है? ल्याएर यहाँ फ्रिजमा खाएको नि त नि। उज्जवलजी नमस्कार, दर्शन सन्चै हुनुहुन्छ? म त एकदम ठिक छ, हजुरको के छ भनाउनु न, भन्नु न। मिना थापाजी, त नि त्यही भएर भाग्यमा भएको चिजलाई चाहिँ समेट्नु पर्ने रहेछ। भाग्य म कस्तो छु भन्ने कुरा उज्जवलजीलाई पनि थाहा छ होइन? उज्जवलजी तपाईँ र म त भेट पनि भएको छौँ नि त, म कस्तो टाइपको छु भन्ने कुरा तपाईँ थाहा छ नि। कविता सिस्टर हेलो हेलो, हजुरलाई सबै साथीहरूले फसा हो र गुड कुरा आयो। त्यही हो। अरूलाई किन मान्छेलाई म बिग्रिनु भनेको मान्छेलाई दोष दिनु हुँदैन कि, आफूमा पनि हुन्छ कि आफूमा पनि गल्ती थाहा छ। अनि हजुर त झन् हामी दिनभरि बसेका होइनौँ र झन् भेट भएको, झन् भेट भयो मलाई फेरि तपाईँसँग रिस उठेको पनि के अलिकति पनि। अब त्यति बेला भेट भयो अनि तपाईँहरूले मेरो नम्बर पनि माग्नुभयो, अनि त्यहाँ हामी कुरा पनि गरियो। अलिकति म फेरि त्यो दिमाग पनि त्यो 3 दिनसम्म त्यहाँ बसेको भएर होला दिमागले पनि काम गरेन के उज्जवलजी, त्यही भएर पनि म कुरा गर्न सकिनँ। म ट्याक्सी चढेर हिँडिहालेँ है। पछि मलाई पछुतो भयो कि ए अलिक धेरै बेरसम्म गफ गरेर बस्नुपर्ने रहेछ, म किन हिँडिहालेँ होला है, कुराहरू त भन्नुहुन्छ नि त। फेरि त्यति बेला फेरि कसैले मलाई फेरि सहानुभूति दिए पनि मलाई त ठुलो लागेको कि फेरि कोही पनि थिएन नि त त्यति बेला त, भन्नु न। Thank you so much बहिनी। समीले के के भनेछ नि अक्टोबर कोठी रहेछ सिस्टरको, त्यसै भाग्यमानी हो नि अरे। ए मेरो हेर न घाँटीभरि खत नि खोटी, के हो यस्तो? यता पनि छ उता पनि छ भाइ, पछाडि पनि छ। भाग्यमानी हुन्छन् र खोटी भएका मान्छे हुन्नन् होला है घाँटीभरि त। खै पहिला पहिला हामीले सानसानोमा के धेरैजना साथीभाइ बसेर अनि खोटी देख्यो भने ए कति धेरै सिकाउन पाउँछ, कति धेरै हाल्न पाउँछ, सुन्न पाउँछ भन्थ्यौँ कि पहिला पहिला हामीले सानो सानोमा के।
हामीले पनि भन्थ्यौँ।
अनि आँखामा भयो भने धेरै रुन पर्छ भन्थ्यौँ। तपाईँले सुन लगाउन पाउँछ। ए मैले त घाँटीभरि लगाउन पाइछु नि। हाम्रो एसएमएस नि पढ्नु न कि दिदी। हस् बहिनी पढ्छु। उज्जवलजी जानुभयो? हामी पनि भन्थ्यौँ सेम भाइ। ओके हामी पनि भन्थ्यौँ अरे। ओके साँच्चै आँखामा भयो भने चाहिँ कति धेरै रुन पर्छ भन्थ्यौँ कि भाग्यमानी अनि हिम्मतवाली पनि हुन्छन्। माता हो ए।